सपनाको प्रतिफलको कुरा गरिरहेका छौँ। त्यसमध्ये पुनः एउटा प्रश्न आएको छ कि सपनामा नवरात्रिको बेला चलिरहेछ र मैले दुर्गा मातालाई देखेँ सपनामा भन्नुहुन्छ। हजुरले यति बुझ्नुहोस् कि हजुरको अगर पूजा गरिराख्नु भएको थियो भने पूजा सफल भयो, हजुरको दुश्मन थिए भने दुश्मनहरूको समाप्त हुन लागिरहेको छ या भइसक्यो, हजुर असफल भइराख्नु भएको थियो भने सफलता हुने बेला हजुरको आइसकेको छ। सपनामा दुर्गा माता देख्नुभयो, त्यो पनि नवरात्रिको बेलामा, यो त धेरै शुभ सङ्केत हो हजुरको लागि। हजुरको बाहुबल बढ्छ, हजुरको शत्रु कम हुन्छन्, हजुरको बुद्धिको लेभल अझै राम्रो हुन जान्छ, बुद्धि प्रखर हुन्छ, हजुरको आइक्यू लेभल बढ्न जान्छ, हजुरको साहसपन बढ्न जान्छ, हजुरको सफलता दिन प्रतिदिन, जस्तै कि दुर्गा माता सफल हुनुभएको थियो, विजयादशमी हामीले मनायौँ, हो त्यस्तै हजुरले देवी मातालाई देख्नु भएको छ भने ठिक छ, हजुरको यति बुझ्नुहोस् कि हजुरको पनि सफलताका दिन अब आए। ग्रहदोष केही पनि छन् भने त्यो ग्रहदोषहरू मिट्न जान्छन्। मैले हजुरहरूलाई यो बिना आधारमा भनिरहेको छैन। प्रसन्न हुनुहोस्, देवतालाई देख्नुभयो, दुर्गा मातालाई देख्नुभयो भने धेरै राम्रो, त्यो पनि नवरात्रको बेलामा। कोसिस गर्नुहोला कि दुर्गा मातालाई अझै उहाँलाई राम्ररी पूजा गरेर अझै राम्रो प्रसन्न गर्ने, अझै प्रसन्न हामीले गर्ने। किन भन्दा जोसित एकचोटि कोही मान्छेहरू प्रसन्न भए या देवता प्रसन्न हुनुभयो भने उसित बार बार झन् राम्ररी प्रसन्न हुनुहुन्छ। त्यही भएर जो हामीसित प्रसन्न भयो, विश्वास जसले हामीलाई गर्यो, उसको विश्वास कहिले तोड्न हुन्न। उहाँ तपाईँमाथि देखिनुभयो, तपाईँले पूजा गरिराख्नु भएको थियो भने आफ्नो पूजालाई नछोड्नुहोला कि देवी त खुस भइन् भनेर। फेरि गर्नुहोस्, अझै राम्ररी गर्नुहोस्। अब सपनामा होइन विपनामा पनि के थाहा देखिनुहुन्छ कि होइन। कोही तपाईँको मनोकामना थियो भने त्यो मनोकामना पुरा हुने बेला आइसकेको छ। किन भन्दा कोही शुभ सङ्केत या कोही शुभ पावरफुल मान्छे सपनामा देखिरहेछ भने त्यो त देवता देखिनु भएको छ भने हाम्रो सबकन्सियस माइन्डले त्यो देवीको बारेमा सोचेको हुन्छ, पहिल्यैबाट उसको प्रति लगाव हुन्छ, भक्ति हुन्छ, त्यही भएर देखेको हुन्छ। तपाईँले भन्नुहुन्छ अहिले त मैले भक्ति जो गरेको छैन भने कहिले त गर्नुभयो होला, त्यो देवी प्रसन्न छिन्। त्यही भएर तपाईँ अब आफ्नो भक्तिभावलाई अझै राम्ररी बढाउनुहोस्, अझै राम्रो स्तरमा भक्ति गर्नुहोस्। यस्तै देवी देवताहरू देखिराखेको हुनुहुन्छ तपाईँहरूलाई, उहाँहरूले आशीर्वाद प्रदान गरिराख्नु भएको छ तपाईँहरूलाई। उम्मिद गर्छु हजुरहरूले आफ्नो उत्तर पाउनुभयो। यस्तै कोही अरू अरू प्रकारका तपाईँहरूसित प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ। आजलाई यति नै। म ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा भएँ। पुनः आउँछु अर्को सपनाको बारेमा लिएर। आजलाई नमस्कार।